नमस्कार, म कार्यक्रम सञ्चालिका अभिमा उप्रेती यहाँलाई स्वागत गर्न चाहन्छु। मातृभूमि नेपालमा अप्रिल 25, 2015मा गएको विनाशकारी महाभूकम्पपछि देश र हाम्रा आफन्तहरू पीडामा बाँचिरहनु भएको छ। यसै सन्दर्भमा अमेरिकी सरकारले नेपाल र नेपालीको पीडालाई मलम लगाउनका लागि भर्खरै मात्र जुन 24, 2015मा टिपीएस सुविधा प्रदान गरेको छ। यसै सन्दर्भमा हामीले अमेरिकाका विभिन्न राज्यमा टिपीएस सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्दै आइरहेका छौँ र यतिखेर डालसमा जुन 5, 2015मा हामीले डालसको नेपाली मन्दिरमा टिपीएस सम्बन्धी अन्तर्क्रिया कार्यक्रम वरिष्ठ अधिवक्ता खगेन्द्र छेत्रीज्यूको उपस्थितिमा गरेका थियौँ र त्यो अन्तर्क्रिया कार्यक्रमको रेकर्डिङ हामी तपाईलाई हिमालयन खबरबाट पनि तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। मातृभूमिको यो कठिन परिस्थितिमा विदेशमा बसेका सम्पूर्ण नेपालीहरू एकजुट भएर आआफ्नो तर्फबाट सहयोग र सहकार्य गर्दै आइरहनु भएको पनि सर्वविदितै छ। र यसै सन्दर्भमा डालसमा आज हामी यही टिपीएसको अन्तर्क्रिया कार्यक्रमका लागि भेला भएका हौँ। NRN NCC USA Dallas chapter, NRN NCC USA chapter तथा अन्य डालसका अन्य नेपाली संघ संस्था, एनआरएन टेक्सास च्याप्टर, नेपाली समाज, नेपाल अमेरिका पत्रकार संघ, नेपाली जनसम्पर्क समिति डालस फोर्ट वर्थ च्याप्टर, नेपाली जनसम्पर्क समिति वेस्ट टेक्सास च्याप्टर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, Dallas Everest Lions Club, Pashupati Inc, Indreni Cultural Association, प्रवासी नेपाली मञ्च अमेरिका, नर्थ डालस नेपाली समाज लगायत नेवा association, HDNP International, OnCon, Blood Donors of America, University of Texas Arlington, Texas A&M University, University of North Texas लगायत अन्य विभिन्न डालसमा रहेका नेपाली संघ संस्था एकजुट भएर डालसमा यस टिपीएस सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्नुभएको पनि जानकारी गराउन चाहन्छु। मातृभूमिको यो पीडा अनि अमेरिकन सरकारले दिएको सुविधाबारे टेक्ससमा बस्नुभएका नेपाली समुदायलाई सबै टेक्ससवासी, सबै टेक्ससका संघ संस्थाले गर्नुभएको यो एकताबद्ध रूपमा गर्नुभएको यो कार्यक्रम अत्यन्तै स्वागत योग्य रहेको छ। यसलाई पनि एक फेर थप्पडी बजाएर स्वागत गरिदिन हुन म अनुरोध गर्दछु। यस संयुक्त रूपमा आयोजना गरिएको कार्यक्रमले अरू राज्यमा अरू संघ संस्थाका लागि पनि एउटा मोटिभेसन मिलेको छ। सामुदायिक कार्यक्रमहरू संयुक्त रूपमा गर्दाखेरि एउटा संयुक्त सन्देश जान्छ भन्ने पनि मोटिभेसन सम्पूर्ण राज्यका संघ संस्थालाई मिल्नेछ। आसन ग्रहण गरिदिन हुन एनआरएन टेक्सास च्याप्टरका अध्यक्ष उत्तम लामिछानेज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै यस कार्यक्रमको मुख्य आकर्षण प्रमुख अतिथि वरिष्ठ अधिवक्ता खगेन्द्र घरती छेत्रीज्यू, जो न्युयोर्कबाट तपाईहरूलाई सम्बोधन गर्न आउनु भएको छ, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै एनआरएनएनसीसी युएसए की उपाध्यक्ष तथा एनआरएनएनसीसी टिपीएस टास्क फोर्सकी कोअर्डिनेटर वन्दना कोइरालाज्यू पनि न्युयोर्कबाट यसै कार्यक्रमका लागि यहाँ आउनु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। स्थानमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै एनआरएनएनसीसी युएसए का बोर्ड अफ डाइरेक्टर विनोद तिवारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यस्तै नेपाली समाज टेक्ससका निवर्तमान अध्यक्ष डाक्टर प्रेम अधिकारीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै नेपाली समाज टेक्ससका महासचिव विजय भट्टराईज्यू, त्यस्तै नेपाल अमेरिका पत्रकार संघ नेजा तथा मिडिया पार्टनर हिमालयन खबर.कमका पत्रकार विकास न्यौपानेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। नेपाली जनसम्पर्क समिति डालस फोर्ट वर्थ च्याप्टरका सभापति ज्ञानेन्द्र कार्की, नेपाली जनसम्पर्क समिति वेस्ट टेक्सस च्याप्टरका सभापति हरिबोल भण्डारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यस्तै डालस एभरेस्ट लायन्स क्लबका सभापति केशव लामिछानेज्यू, पशुपति इन्कका संरक्षक भीम कार्कीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। सभापति नेत्र पाण्डे, प्रवासी नेपाली मञ्च अमेरिकाका सभापति गोकर्ण दाहाल तथा नर्थ डालस नेपाली समाजका सभापति बादल भुजेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु।
त्यस्तै हेम सरिता पाठक फाउन्डेसनका हेम पाठकज्यू र सरिता पाठकज्यू जो अस्टिनबाट यस कार्यक्रमका लागि उपस्थित हुनुभएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै नेवा एसोसिएसनका प्रतिनिधि एचडिएनपी इन्टरनेसनलका सभापति देवी आचार्य, अनकनका सभापति प्रकाश गौतमज्यू, ब्लड डोनर्स अफ अमेरिकाका कोअर्डिनेटर बासु श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यस्तै युनिभर्सिटी अफ टेक्सास आर्लिङटनका सभापति रबिन भण्डारीज्यू, टेक्सास A&M युनिभर्सिटीका सभापति सञ्जीवज्यू र युनिभर्सिटी अफ नर्थ टेक्सासका अविरल पाण्डेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यस्तै समाजसेवी तथा एनआरएन पूर्व एडभाइजर अन्जन श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै नेपाली जनसम्पर्क समिति केन्द्रीय उपाध्यक्ष भगवान मैनालीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। प्रवासी नेपाली मञ्चका केन्द्रीय उपाध्यक्ष जीवन जोशीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। ब्लड डोनर्स अफ अमेरिकाका डाक्टर नन्द रेग्मीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। साथै अन्य सङ्घ संस्था जसको नाम मैले छुटाएको छु उहाँहरूलाई पनि
हुनुभएका सम्पूर्ण सहभागीहरूलाई स्वागत गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, हाम्रो निमन्त्रणा स्वीकार गरेर यस बारेमा जानकारी दिन आउनुभएका वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यू र एनआरएन का केन्द्रीय उपाध्यक्षज्यू र यो कार्यक्रममा वास्तवमा आज यो कार्यक्रम एनआरएन टेक्सास च्याप्टरले जुन अगुवाई गरेर गरेको छ, यो एनआरएनको टेक्सास च्याप्टरको पहिलो औपचारिक कार्यक्रमको रूपमा स्थापित भएको। हामीले जुन उद्देश्यले यो कार्यक्रम आज सुरु गरेका छौँ, त्यो उद्देश्य अनुरूप तपाईँहरूले आफ्ना प्रश्नहरू गरेर आफ्नो जिज्ञासाहरू पनि मेट्नुहुनेछ र टिपीएस को सेवा लिँदा मलाई कति फाइदा हुने रहेछ अथवा मैले नलिँदा हुने रहेछ भन्ने कुराको निर्णय गर्न पनि हामीलाई सजिलो हुनेछ।
उपाध्यक्ष र एनआरएन एनसीसी युएसए टिपीएस टास्क फोर्सकी कोअर्डिनेटर वन्दना कोइरालाज्यूलाई आफ्नो मन्तव्य सहित एनआरएन एनसीसी युएसए का अध्यक्ष डाक्टर केशव पौडेलज्यूको सन्देश पनि सुनाइदिन हुन म यहाँ आमन्त्रित गर्न चाहन्छु।
केशव पौडेलज्यूद्वारा यस टिपीएस सम्बन्धी कार्यक्रमको सफलताको कामना गर्नुभएको कुरा यहाँहरू समक्ष म चाहिँ सुनाउन आज्ञा माग्छु। NRN NCC Texas chapter Texas. विषय कार्यक्रम सफलताको शुभकामना। हामी सम्पूर्ण नेपालीहरूले एकपटक एकता नै बल हो भन्ने उक्तिलाई चरितार्थ गरेका छौँ। हामी सबै एकजुट भयौँ, हामी सबैको बोली एउटै भयो। नेपाल सरकार सम्पूर्ण नेपाली संघ संस्था तथा गैर आवासीय नेपालीहरूको संयुक्त स्वरबाट अमेरिकी सरकारले नेपालीहरूलाई टिपीएस सेवा प्राप्त गर्न सफल हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूलाई बधाई दिन चाहन्छु। यसै क्रममा सम्पूर्ण संघ संस्थाहरूले टिपीएस सम्बन्धी परामर्श र सेवा केन्द्रहरू स्थापना गरी सेवा पुर्याउनु भएकोमा सम्बन्धित सबैलाई गैर आवासीय नेपाली संघ अमेरिका धन्यवाद तथा आभार व्यक्त गर्दछ। एनआरएन एनसीसी तथा यसका सम्पूर्ण च्याप्टरहरूले यस कार्यक्रमलाई महत्त्वका साथ लिई जनचेतना अभिवृद्धि गराउने, परामर्श दिने तथा सेवा केन्द्रमा निशुल्क सेवा प्रदान गर्ने कार्यमा सम्पूर्ण नेपाली जनसमुदायमा सहयोगी संघ संस्थाहरूसँग हातेमाली गरेको कुरा यहाँहरूलाई विदितै छ। यसै क्रममा आज टेक्सासको एनआरएन एनसीसी युएसए टेक्सास च्याप्टरले नेपालीहरूको भलाइको लागि जुन कार्यक्रम गरेको छ, यो चाहिँ स्वागतयोग्य कार्यक्रम छ। यसबाट सम्पूर्ण स्थानीय बासिन्दाहरू यसबाट लाभान्वित हुनु भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
मुख्य मुद्दामा प्रवेश गर्नेछौँ। टिपीएस अर्थात् टेम्पोररी प्रोटेक्टेड स्टेटस नेपाली नागरिक अथवा राष्ट्रियताविहीन व्यक्ति जो निरन्तर रूपमा नेपालमा बस्नु भई अहिले जुन 24 2015 देखि निरन्तर रूपमा युनाइटेड स्टेट्स अफ अमेरिकामा बसिरहनु भएको छ, ती व्यक्तिलाई अमेरिकन सरकारले टिपीएस सुविधा प्रदान गरेको छ। टिपीएस सुविधा वास्तवमा यो अस्थायी सुविधा हो जुन 18 महिनाका लागि जुन 24 2015 देखि डिसेम्बर 24 2016 सम्मका लागि प्रदान गरिएको सुविधा हो।
यो अस्थायी कागज अथवा अस्थायी सुविधा लिनु अघि सोच्नुपर्ने बुँदाहरू के के हुन्? तपाईको व्यक्तिगत इमिग्रेसन स्ट्याटसका आधारमा यो लिँदा र नलिँदाका फाइदा र बेफाइदा के के छन्? विशेष गरी F1, F2, B1, B2, overstay, asylum अथवा गैर कानुनी रूपमा अमेरिका प्रवेश गरी अमेरिकन आप्रवासी अदालतमा असाइलमका केस चलिरहेको अवस्थामा टिपीएस सुविधा लिँदा के हुन्छ र के के कुरामा विचार पुर्याउनु पर्छ, यी र यस्तै टिपीएस बारे जानकारी दिनका लागि हामीसँग वरिष्ठ अधिवक्ता खगेन्द्र छेत्रीजी हुनुहुन्छ। यस कार्यक्रममा कानुनी सल्लाह दिन र तपाईहरूको जिज्ञासा मेटाउन विगत 30 वर्षदेखि अमेरिकामा बसेर विशेष गरी आप्रवासी कानुनमा नेपाली तथा अन्य समुदायहरूलाई कानुनी सहायता प्रदान गर्दै आउनुभएका र आप्रवासी कानुनमा विशेष दखल राख्नुहुने, जसले भर्खरै मात्र न्यूयोर्क मेट्रोपोलिटन सिटीबाट आप्रवासी कानुनमा सुपर लयर अर्थात् वरिष्ठ अधिवक्ताबाट पनि सम्मानित हुनुभएको छ। उनै कानुनका ज्ञाता, अमेरिकामा बसेर नेपाली समुदायसँग चिर परिचित र हाम्रा फर्मर प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ एनआरएनएनसीसीका। म वरिष्ठ अधिवक्ता खगेन्द्र छेत्रीज्यूलाई यो माइक त्यहाँ हस्तान्तरण गर्न चाहन्छु र टिपीएस बारेमा तपाईलाई उहाँले अवगत गराउँछ।
सभाका आजका आयोजक मध्येमा हाम्रा टेक्सास एनआरएन एनसिसीका टेक्सासका च्याप्टरका सभापतिज्यू, हाम्रो एनआरएन एनसिसीका भाइस प्रेसिडेन्ट वन्दना कोइरालाज्यू, अनि यहाँ आयोजकमा जो यो प्रोग्राम आज यो टिपीएस सम्बन्धी प्रोग्रामको आयोजना गर्नुभएका नेपाली समाज टेक्सास, नेपाल अमेरिका पत्रकार सङ्घ, नेपाली जनसम्पर्क समिति डालास फोर्ट वर्थ च्याप्टर, नेपाली जनसम्पर्क समिति वेस्ट टेक्सास च्याप्टर, अन्तर्राष्ट्रिय नेपाली समाज, Dallas Everest Lions Club, Pashupati Inc, Indreni Culture Association, Pravasi Nepali Manch America, North Texas Nepali Samaj, Newa Association, HDNP International, UNCON, Blood Donors of America, University of Texas Arlington, Texas A&M University, University of North Texas र मिडिया पार्टनर्स हिमालय खबर.com का सम्पूर्ण पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका मेरा मित्रहरू हुनुहुन्छ यहाँ, उहाँहरू पनि अब आउनुभएको हुनाले उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। यो दुःखको भूकम्प, विनाशकारी भूकम्पबाट हामीले प्राप्त गरेका हौँ। यसमा चाहिँ हाम्रो परिवारहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नजिकका मान्छेहरू, हामी कोही न कोही चाहिँ यहाँ चाहिँ सबैको चाहिँ कोही न कोही परेको छ र यसले गर्दाखेरि हामी सबै भिक्टिमको रूपमा छौँ। हामीहरू साइकोलोजिकली एफेक्टेड छौँ। हामी अदरवाइज पनि हामीहरू अब नेपालसँगको एट्याचमेन्टले चाहिँ एफेक्टेड भएको कारणले यो टिपीएस बेनिफिट हामीलाई चाहिँ अमेरिकन गभर्मेन्टले त्यसै दिएको होइन, किनभने यसले स्पेसल रिकग्निसन र स्पेसल मान्यता यसले राख्छ मेरो विचारमा चाहिँ। किन भन्दाखेरि चाहिँ एसियन कन्ट्रीमा पनि तपाईँको मैले पहिला पनि भनेको छु, पाकिस्तानमा पनि 100,000 मान्छेहरू मरेका थिए फ्लडबाट, त्यस्तै गरेर चाहिँ बङ्गलादेशमा पनि त्यस्तै भयो, तपाईँको इन्डोनेसिया भन्नुहोस्, त्यस्तै गरेर फिलिपिन्समा पनि सुनामीबाट धेरै मान्छे मरे, तिनीहरूको नाम चाहिँ टिपिएसमा छैन। भनाइको अर्थ के भने नेपालीहरू एउटा नेपालमा अमेरिकनहरूको प्रतिको चाहिँ जुन एउटा फिलिङ छ त्यो पहिलादेखिको हिस्टोरिकल्ली भएको एउटा बन्डको कारणले र अहिले दुःख परेको छ भन्ने बेला उनीहरूले त्यो वास्तवमा हेल्प गरेर दिएको हो। यो तपाईँले त्यसरी बुझ्नुपर्छ। यसमा चाहिँ टिपिएस ल्याउने कुरामा हाम्रो नेपाली कम्युनिटीले पनि विभिन्न किसिमको प्रयास गरेका छन्, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर के छ भने हामी त रिसिपिएन्ट र बेनिफिसियरी भएको हुनाले हामीले चाहिँ के भने अमेरिकन गभर्मेन्ट त्यहाँ काम गर्ने कङ्ग्रेसम्यानहरूलाई आफ्नो एरियाबाट पनि यहाँहरूले thank UCO note पठाइदिनुहोस्, होइन? सक्नुहुन्छ भने अर्गनाइजेसनको हिसाबबाट गर्दाखेरि पनि बेटर हुन्छ, नभए पनि इन्डिभिजुअलले पनि त्यो गर्दाखेरि अब यो टिपिएस चाहिँ 18 महिनाको दिएको छ अहिले। अब यसको नामबाट नै यसलाई भनिन्छ टेम्पोररी प्रोटेक्टेड स्टाटस भन्नाले यो अस्थायी व्यवस्था हो। तर के छ भने 2009मा चाहिँ के अरे 1999मा चाहिँ हन्डुरासलाई दिएको थियो टिपिएस, अहिलेसम्म यिनीहरूले एक्सटेन्सन गरिराखेका छन्। भनाइको अर्थ के भन्दाखेरि यो एक्सटेन्सन चाहिँ कन्टिन्युस त्यो बेलासम्म हुन्छ जबसम्म चाहिँ के भन्दाखेरि त्यो टिपिएसको कारण जुन कारणले दिएको छ त्यो बेलासम्म अमेरिकन गभर्मेन्टले सर्टिफाई गर्दैन कि त्यो कन्ट्री फुल्ली रिकभर भएको छैन भन्ने कुरामा। त्यसले गर्दाखेरि के भने 18 महिनाको टिपिएस यो अटोमेटिक एक्सटेन्सन जस्तै भएर अगाडि बढ्न सक्ने सम्भावना धेरै देख्छु, किनभने हाम्रो रिकभरीको फेज चाहिँ अलि स्लो हुन्छ र नेपालमा पनि हाम्रो धेरै चाहिँ धनजनको क्षति भएको हुनाले तपाईँहरूले यो बेनिफिट अलि लङ टर्मसम्म पाउन सक्ने मैले सम्भावना देखाएको छु। तर अहिले हामीले जुन पेपरमा आएको छ त्यो चाहिँ के भन्दाखेरि चाहिँ डिसेम्बर 2016 सम्मको तपाईँहरूले बेनिफिट पाउनुहुन्छ। अब टिपीएस भनेको चाहिँ टेम्पोररी भन्ने कुरा त क्लियर भइसक्यो। अनि हामी पर्मानेन्ट भन्छौँ। पर्मानेन्ट भनेको चाहिँ अब पर्मानेन्टली यहाँ बस्ने खालको बेनिफिट हो। यो चाहिँ के भन्दाखेरि पर्मानेन्ट बेनिफिट होइन भन्ने कुरो यहाँहरूले एकदम क्लियरली बुझ्नु पर्यो। र यो टेम्पोररी बेनिफिटले तपाईँलाई के गर्छ भन्दाखेरि चाहिँ तिनवटा कुरा गर्छ। एउटा चाहिँ तपाईँलाई कन्टिन्युस, ल thank you. Number वानमा के गर्छ भने तपाईँहरूलाई यहाँ चाहिँ यो 18 मन्थ्सको पिरियडमा कन्टिन्युसली यहाँ बसेर कुनै किसिमको इमिग्रेसनको प्रब्लम नलिकन तपाईँहरूले चाहिँ काम गर्न पाउनुहुन्छ र त्यो टिपीएस एप्रुभ भएको खण्डमा तपाईँहरूले चाहिँ ट्राभल डकुमेन्ट लिएर बाहिर जान सक्नुहुन्छ। अब यो चाहिँ के भने जुनको 24 देखि कन्टिन्युसली यहाँ बसेको र रिजाइडिङ भन्ने मान्छेले चाहिँ नेपालीले पाउने, प्लस जस्तो नेपालमा लास्ट रेसिडेन्ट नेपालमा तर हेबिचुअली स्टेट नभएको मान्छे भए पनि त्यसले चाहिँ पाउने भन्दाखेरि चाहिँ मोरलेस चाहिँ भुटानिज, अब नेपालमा बसेको भुटानिजहरू जो यहाँ आएका छन् इलिगल रूपमा जो अब असाइली भएर आएका छन् उनीहरूलाई त त्यो कुरैको प्रब्लम भएन। त्यस्तै गरेर टिबेटियन मुलुकको मान्छेहरू पनि त्यसमा पर्न सक्ने सम्भावना हुन्छ नेपालमा बसेको मान्छेहरू। अब त्यो चाहिँ अब सेपरेट एरिया हो। तर अहिले चाहिँ के छ भने हाम्रो मेन प्रायोरिटी चाहिँ नेपाली सिटिजन हो भनेर प्रुफ गर्नु पर्यो। नेपाली सिटिजन हो भनेर प्रुफ गर्नको लागि पासपोर्ट चाहियो, नागरिकता चाहियो, बर्थ सर्टिफिकेट चाहियो। यदि यो तीन कुराहरू पनि छैन भने चाहिँ हिजो अस्तिको इन्टरेक्सनमा नेपालको चाहिँ एम्बेसीको हाम्रो consular general, deputy consul general चाहिँ प्रवीण भट्टराईजीसँग पनि हामीले अन्तर्क्रिया गर्दाखेरि यो कुरामा उहाँलाई पनि यो क्लियर गर्न हामीले रिक्वेस्ट गरेका थियौँ। उहाँले के भन्नुभएको छ भने यदि कुनै नेपालीले पासपोर्ट पनि छैन, केही अब डकुमेन्ट केही पनि नभएको स्थिति छ भने उहाँहरूले चाहिँ के भने नेपालबाट गाउँ विकास समितिबाट अथवा सचिवले लेखेको कुनै पनि डकुमेन्टमा यसको बाबुआमाको नाम यो हो, यो जन्मेको मिति हो भनेर सिफारिस ल्याएको खण्डमा पनि उहाँहरूले तपाईँको फोटो टाँसेर यो नेपाली हो भनेर प्रमाणित गरिदिन्छु भन्नुभएको छ। त्यस कारणले त्यो एप्लिकेसनको लागि चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूसँग कन्ट्याक्ट गरेर त्यो चाहिँ हेल्प लिन सक्नुहुन्छ। एउटा तपाईँको आइडीकै प्रब्लम छ भने। अर्को चाहिँ के छ भन्दाखेरि तपाईँले नेपाली नागरिकताको तपाईँले कपी ल्याउनु भयो भने पनि टेम्पोररी चाहिँ के भने नागरिकता उहाँहरूले चाहिँ एमआरपी नभए पनि हातले लेखेर भए पनि हामीले चाहिँ नागरिक पासपोर्ट दिन्छौँ भन्नुहुन्छ। त्यो चाहिँ के भने इमिग्रेसनले एक्सेप्ट गर्छ। एमआरपी चाहिएको ट्राभल गर्नलाई हो, तर अमेरिकन गभर्मेन्टले ट्राभल नगरेको स्थितिमा पुरानो पासपोर्ट अथवा नयाँ पासपोर्ट पनि हातले लेखाएको छ भने पनि they can accept it, होइन, त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब जुन 20 त्योदेखि बाहेक तपाईँले नेपाली भन्ने प्रुभ गरिसकेपछि जुन 24 देखि अगाडि कन्टिन्युसली बस्नुभएको छ भन्ने कुरा प्रुभ गर्नु पर्यो। त्यसको लागि के छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ आफूले भएको कुनै बिलहरू, कुनै अब क्रेडिट कार्ड युज गर्नुभएको छ कि, कुनै एटिएम मसिनमा चाहिँ पैसा विथड्र गर्नुभएको छ कि, अथवा कहीँ कसैकोमा जानुभएको कसैले विटनेसको लेटर दिन सक्छ, त्यस्तो खालको चाहिँ के भने डकुमेन्टेसन तपाईँले प्रिजर्भ गरेर राख्नुपर्छ र त्यो डकुमेन्ट चाहिँ सँगसँगै राखेर तपाईँले जति सक्दो चाँडो तपाईँले एप्लाई गर्नुभयो त्यति चाहिँ के भन्दाखेरि तपाईँलाई कम डकुमेन्टेसन गर्नुपर्ने स्थिति देखिन्छ। किनभने कन्टिन्युसली तपाईँ 6 महिनासम्म तपाईँले एप्लाई गर्नु भएन, लास्टमा गर्नु भने तिमी 6 महिनासम्म चाहिँ कन्टिन्युसली बसेको देखाउनु पर्यो भनेर तपाईँलाई फर्दर डकुमेन्टेसनहरूको आवश्यक पर्न सक्छ। त्यस कारणले चाहिँ कसैले तपाईँलाई तपाईँको नाममा एउटा मिस्टर सो एन्ड सो यो डेटमा चाहिँ तपाईँले मसँग टिभी किन्नु हो भनेर स्टोरबाट एउटा केही लेखेर दियो भने पनि त्यसलाई तपाईँले नफ्याँकिदिनुहोस् गार्बेजमा। तपाईँले गएर कुनै ठाउँमा गएर मेडिकल प्रेसक्रिप्सन गर्नुभयो अथवा डाक्टर कहाँ जानुभयो भने पनि त्यो रेकर्ड तपाईँले कुनै एउटा ब्यागमा राखिरहनुहोस्, तपाईँलाई पछि काम लाग्छ। अहिले किन स्थिति त्यस्तो छ कि त्यसले गर्दाखेरि आफ्नो नाम भएका डकुमेन्टहरू तपाईँले अब जति सकिन्छ एउटा डेट चाहियो अनि आफ्नो नाम चाहियो, त्यो चाहिँ के भने त्यो डकुमेन्टमा त्यो हुनु पर्यो। त्यो कुनै पनि किसिमको डकुमेन्ट हुनसक्छ, त्यसमा पब्लिक पनि हुनसक्छ। अब त्यस्तो भएन कसैको चाहिँ के भने अमेरिकामा आएको नाम निशानै छैन तर मान्छे चाहिँ यहाँ छ, त्यस्तो खालको पनि धेरै अब इन्ट्री गर्नेहरू पनि हुनुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि विदाउट इन्सपेक्सन कसैले चाहिँ नदेखिकन उहाँको डकुमेन्टेसन नभएको हुनुहुन्छ, त्यस्तोहरूले पनि अब कसैले इम्प्लोइमेन्ट लेटर लिन सक्नुहुन्छ होइन। त्यस्तै गरेर यदि सकिन्छ भने चाहिँ अब ब्याङ्कको अब खाता खोल्नु भएको छ भने त्यसबाट पनि ट्रान्ज्याक्सन पनि प्रुभ गर्न सक्नुहुन्छ। यस्ता कुराहरू चाहिँ के भने धेरै अब स्पेसिफिक क्वेसन आएको खण्डमा मैले अझ फर्दर एड्रेस गरौँला र त्यो डकुमेन्टेसनको आधारमा एप्लाई गरेर अब चाहिँ कुन कुन व्यक्तिले कसरी टिपीएस लिने भन्ने विषयमा चाहिँ मैले चाहिँ अलिकति आउटलाइन गर्छु। अघि चाहिँ अभिमाजीले पनि भनिसक्नु हो, एउटा त विद्यार्थीहरू छन्, अर्को चाहिँ के भने आउट अफ स्टाटस भएका विद्यार्थीहरू छन्, अर्को चाहिँ के भने अब B1 B2 मा आएर B1 B2 अलि भ्यालिड भएको स्थितिमा पनि छन्, कोही चाहिँ B1 B2 आएर एक्सपायर भएर बसिरहेको स्थितिमा पनि छन्, कोही चाहिँ असाइलम एप्लाई गर्ने पक्षमा छन्, कोही गरिसकेर इन्टरभ्यू वेट गरिरहेछन्, कोहीले इन्टरभ्यू वेट गरेर केस चाहिँ कोर्टमा गएको छ, कोही चाहिँ कोर्टमा केस गरेर फर्स्ट फेज अफ the के भने हियरिङको लागि वेट गरेका छन्, कति चाहिँ सेकेन्ड फेज फाइनल हियरिङको लागि 2 वर्षसम्मको नयाँ डेट लिएर बस्नेवाला छन्। त्योदेखि बाहेक चाहिँ के भन्दाखेरि त्यो कोर्ट सिस्टमबाट पनि केस कम्प्लिट भएर डिपोर्टेसनको अर्डर भएका छन्। कतिलाई विथहोल्डिङ मात्रै दिएको स्थिति पनि छ, कतिले विथहोल्डिङ मात्रै पाएर पनि अथवा चाहिँ अपिल गरेर पनि त्यो फाइनल डिपोर्टेसन अर्डर भएर पनि त्यो मान्छे यत्तिकै बसिरहेको स्थिति छ। र कति मान्छेहरू चाहिँ के भन्दाखेरि चाहिँ अब यो कुनै पनि किसिमको केसहरू नगरिकन चुपचाप लाएर बस्ने, जो विदाउट एनी अब इलिगल तरिकाले without any inspection border cross गरेर आउनु भएकोहरू हुनुहुन्छ। कति चाहिँ अहिले नेपालीहरू धेरै असाइलम केसहरूमा डिटेन्सनमा बसिरहनु भएको छ। अहिले मेरै क्लाइन्टहरू हुनुहुन्छ, तपाईँको धेरै क्लाइन्टहरू यहाँ साउथ टेक्सासमा हुनुहुन्छ। नम्बर अफ डिटेन्सन सेन्टरहरूमा तपाईँको एलपासो, तपाईँको हार्लिङ्टन, तपाईँको सान एन्टोनियोदेखि लिएर तपाईँको लस फ्रेस्नो, अब ती सबै ठाउँहरूमा नेपालीहरूलाई अहिले चाहिँ के भने उ गरिराखेको छ, अहिले डिटेन्सनमा राखेको छ, त्यो जति इलिगल एन्ट्री गर्नुभएको छ। अब उहाँहरूले पनि चाहिँ टिपिएस पाउने स्थिति छ। र जतिजना छुटेका छैनन्, जसको केस जेलमै बसेर फाइनल भएको छ, उनीहरूले पनि टिपिएस पाउने स्थिति देखिन्छ। भन्दाखेरि त भेराइटिज अफ क्वेसनहरू यहाँ हुनसक्छ, तपाईँहरूले क्वेसनहरू राख्न सक्नुहुन्छ। यो के नि मोर के भने पर्सनलाइज स्पेसिफिक क्वेसन भनेर आफूले मेरो केस यो भनेर यहाँहरूले चाहिँ भन्नु पनि एउटा प्राइभेसीको कारणले यस्तो गाह्रो पर्छ भने यस्तो खालको सिचुएसन छ है भन्दा पनि मैले I will understand that होइन। When टिपिएस 18 मन्थ्सपछि सिद्धिँदाखेरि तपाईँको F1 चाहिँ उसले कन्टिन्यू गरिदिन्छ, भनेको अर्थ पनि तपाईँ कहिले पनि इलिगल हुनु भएन। त्यस कारणले त्यो एउटा चाहिँ गर्नुहोस् होइन। अब जतिजनाले चाहिँ पहिला सुरुमा F1मा आउनुभयो अनि कोर्स लोडहरू धेरै भएको कारणले अथवा पैसा पनि भएन, त्यसले गर्दाखेरि डिस्कन्टिन्यू गर्नुभएको पनि हुनसक्छ र थोरै के मतलब कोर्सहरू लिएर अब फुल टाइम नलिएको अवस्था छ भने चाहिँ उहाँहरूले चाहिँ के भन्दाखेरि चाहिँ टिपिएस एप्लाई गर्नुहोस्। तर त्यो अलरेडी चाहिँ के भने आउट अफ स्ट्याटस भएको स्ट्याटस चाहिँ त्यसले चाहिँ क्योर गर्दैन, तर तपाईँलाई वर्क पर्मिट दिन्छ, आउट अफ the country जानलाई तपाईँलाई चाहिँ पर्मिसन दिन्छ। र एडभान्स परोल लिएर चाहिँ बाहिर गयो भने त्यसको कन्सिक्वेन्स के हुन्छ, कस्तो खालको चाहिँ सिचुएसन हुन्छ भन्ने कुरो म लास्टमा यहाँहरूसँग डिस्कसनमा ल्याउँला यो ट्राभलको बारेमा। अनि यही विद्यार्थीकै कुरा गर्दाखेरि चाहिँ F1 अब कम्प्लिटली चाहिँ अब आउट अफ स्ट्याटस भएर अथवा चाहिँ प्र्याक्टिकल ट्रेनिङमा हुनुहुन्छ कि यी कुराहरू चाहिँ किन बुझ्नु जरुरी छ यहाँहरूले। प्र्याक्टिकल ट्रेनिङमा भएको मान्छेले एप्लाई गर्दाखेरि कसरी चाहिँ के भन्दाखेरि टिपिएसले यहाँलाई बेनिफिट गर्छ भन्ने कुरो चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। किनभने अब तपाईँको प्र्याक्टिकल ओपिटीमा भएको मान्छेले तपाईँको टिपिएस एप्लाई गरेर फेरि फर्केर you can come back to F1, तपाईँले त्यो गर्न पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँको यदि स्ट्रेच आउट भयो भने H1मा पनि तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ जुन बेलामा तपाईँको इम्प्लोयर रेडी छ। तपाईँको चाहिँ अब त्यो फेरि लटरी सिस्टमबाट पनि तपाईँले पाउनु पऱ्यो होइन, त्यो एप्लाई गर्ने टाइम नेक्स्ट अप्रेल हुन्छ। यी कुराहरू पनि तपाईँले in the mean time TPS apply गरेर चुप लगाएर नबस्नु, किनभने तपाईँलाई यसले टेम्पोररी रिलिफ सास फेर्ने ठाउँ दिएको छ। यस बेलामा यसलाई स्टेप गरेर तपाईँ अर्को चाहिँ के भने पर्मानेन्ट पोजिसनमा जम्प गर्ने एउटा चाहिँ मिडियम चाहिँ के भने क्रिएट गर्नु पऱ्यो तपाईँ छ। तर चाहिँ कुन सिचुएसनमा एप्लाई गरेर कसरी चाहिँ के भने म I can के भने गेट my permanent residency भन्ने हिसाबको पर्मानेन्ट बेनिफिटको लागि चाहिँ काम गर्नको लागि एउटा हौसलाको रूपमा पनि यसले तपाईँलाई सहयोग गर्छ। अब त्यसलाई चाहिँ तपाईँले ट्याक्टफुल्ली ह्यान्डल गर्नुभयो भने र त्यो F1देखि बाहेकको चाहिँ मुभिङ अन चाहिँ के भने B1 B2मा जुन टुरिस्ट भिजामा आउनु भएको छ उहाँहरूले अहिले चाहिँ के भने भर्खर एन्ट्री गरेको तर 6 महिनाको चाहिँ भिजा चाहिँ दिएको छ भने अब अहिले त के भने यो पेपरलेस सिस्टम सुरु भएको हुनाले एन्ट्री गरेको पोइन्टमा चाहिँ तपाईँको I-94 दिँदैन, तर सिस्टममा चाहिँ राखिदिएको हुन्छ तपाईँलाई कति महिनाको चाहिँ अथोराइजेसन दिएको छ भनेर। त्यस कारणले के छ भने त्यो भएको हुनाले तपाईँले चाहिँ के भने I-94 चाहिँ तुरुन्तै तपाईँले चाहिँ के भने अनलाइनमा गएर ice.gov भन्ने एउटा वेबसाइट छ, त्यहाँ गएर तपाईँले I-94 print गरेर राख्नु होला तपाईँहरूले। त्यो के भन्दाखेरि त्यो I-94मा तपाईँको कति महिना तपाईँलाई अमेरिकामा बस्नु दिएको छ त्यो कुरा चाहिँ तपाईँको पर्सनल इन्फर्मेसन दिनुभयो भने त्यसले अटोमेटिकली त्यहीँ अगाडि ल्याइदिन्छ। त्यो चाहिँ रेकर्डको आधारमा यदि तपाईँको 6 महिना अथवा 4 महिना कति छ त्यो भित्रमा एक्सपायर हुनुभन्दा अगाडि तपाईँले टिपिएस एप्लाई गरेको तपाईँलाई चाहिँ बेनिफिट हुन्छ। वेट नगर्नुहोस्, किनभने त्यो एक्सपायर हुन लागेको छ भने एक्सपायर हुनुभन्दा अगाडि नै एप्लाई गरेको खण्डमा भोलि चाहिँ के भने टिपिएसबाट तपाईँको के अरे ऊ हुँदाखेरि चाहिँ आउट अफ स्टाटस सिद्धिने बेला हुँदाखेरि चाहिँ तपाईँलाई फेरि F1मा चाहिँ के अरे ऊ जानलाई पऱ्यो भने पनि it will help you. त्यस कारणले चाहिँ नि अहिलेको स्टाटस भएकै टाइममा चाहिँ तपाईँले चाहिँ एप्लाई गरेको चाहिँ अब रेकमेन्डेड यसमा चाहिँ।
अब एक्सपायर भएको B1 B2हरूले चाहिँ के गर्ने, कसरी एप्लाई गर्ने भन्दा पनि तपाईँले त्यसमा पनि एप्लाई गर्न सक्नुहुन्छ, तर 18 महिनापछि यहाँको स्ट्याटस फर्केर एक्सपायर्ड B1 B2मा आउन सक्छ। तर यसमा चाहिँ के छ भन्दाखेरि 1 इयर बार र 10 इयर बार भन्ने इस्यु आउन सक्छ इलिगल्ली अमेरिकामा बसेको भनेर। त्यो त खालि पनि बाहिर ट्राभल गर्नुभयो भने मात्र किक इन हुने एउटा प्रोभिजन हो, तर एडभान्स परोलमा जानुभयो भने टिपिएसको त्यो बार लाग्दैन तपाईँलाई। त्यसले गर्दाखेरि तपाईँ ट्राभल गर्न सक्नुहुन्छ त्यसबाट। तर के छ भने तपाईँको टिपिएस सिद्धिएपछि ट्राभल गरेर फर्केर आए तापनि तपाईँको चाहिँ स्ट्याटस चाहिँ के हुन्छ भने फेरि पहिलाकै स्ट्याटसमा फर्किने हुनाले आउट अफ स्ट्याटस चाहिँ त्यो बेलामा कन्सिडर हुनुहुन्छ। अब आयो असाइलम एप्लिकेन्टहरूले जसले चाहिँ आएर चाहिँ अझैसम्म भिजा कन्टिन्यू गर्नुभएको छ भने पनि असाइलम चाहिँ के पर्मानेन्ट बेनिफिट हुनाले तपाईँहरूले केस फाइल गर्न चाहनुहुन्छ र तपाईँको राम्रो केस छ भने तपाईँले चाहिँ मेरिटोरियस केस चाहिँ फाइल गर्न सक्नुहुन्छ। तर एक वर्षभित्र चाहिँ फाइल गर्नुहोस्, किनभने टिपिएस मैले एप्लाई गरेको छु त्यस कारणले मैले असाइलम गरिनँ भनेर त्यसमा तपाईँले चाहिँ पाउनुहुन्न। त्यस कारण टिपिएसको चाहिँ के भन्दाखेरि टेम्पोररी स्थिति हुँदाखेरि चाहिँ असाइलमको पर्मानेन्ट स्थिति हुँदाखेरि चाहिँ फाइल गरेर टिपिएसबाट चाहिँ वर्क पर्मिट लिएर ट्राभल गर्ने गर्दै गर्नुहोस्। तर के छ भने अल्टिमेटली तपाईँको असाइलम केसबाट तपाईँले पर्मानेन्ट बेनिफिट पाउन सक्नुहुन्छ पछि गएर। अब धेरै साथीहरूको भनाइ के छ भने हामी टिपिएस किन एप्लाई गर्ने, असाइलम गऱ्यो भने पर्मानेन्ट बेनिफिट हामीलाई हुन्छ, वर्क पर्मिट पनि हामीले पाइहाल्छौँ, अनि ट्राभलको कुरामा हामीलाई त्यति मतलब छैन, तर चाहिँ के भन्दाखेरि चाहिँ why should we spend more money भन्ने क्वेसन पनि छ। र मैले उहाँहरूलाई के भन्न गरेको छु भन्दाखेरि टिपिएसको एक्सटेन्सन हुने प्रोबेबिलिटी निकै हाई छ एउटा। अर्को चाहिँ के भन्दाखेरि चाहिँ टिपिएसको चाहिँ एप्लिकेन्टहरूलाई हिस्टोरिकल्ली चाहिँ गभर्मेन्टले स्पेसल ल बनाएर उनीहरूलाई चाहिँ ग्रिन कार्ड चाहिँ एप्लाई गर्न पाउने भनेर इलिजिबल पनि धेरै समयमा गरेको छ। त्यो बेनिफिट आयो भने चाहिँ तपाईँहरूलाई पछुताउ नपरोस्, भोलि गएर एप्लाई गर्दैमा चाहिँ के भने अहिले तपाईँले टिपिएसको पनि 2-3 लेभलको एप्लाई गर्न सक्नुहुन्छ। एउटा चाहिँ प्योर टिपिएस, बेसिक टिपिएस जसमा तपाईँलाई वर्क पर्मिट चाहिएन, त्यो पनि गर्न सक्नुहुन्छ आफ्नो राइट्स रिजर्भ गर्नको लागि। अर्को चाहिँ वर्क पर्मिट नभएकाले वर्क पर्मिट सहितको टिपिएस फाइल गर्नुहोस्, त्यो चाहिँ नम्बर 2 वाला भयो। अनि नम्बर 3 वाला चाहिँ के भने यदि टिपिएस भएका मान्छेले चाहिँ ट्राभल गर्न चाहनुहुन्छ भने you can also apply for travel document. र त्यो भएको हुनाले अब यहाँ चाहिँ अलिकति ब्यालेन्सिङ गर्नुपर्ने कहाँनिर प्रब्लम देखिन्छ भने कुनै व्यक्तिले असाइलम एप्लाई गरिरहेको स्थितिमा टिपिएस फाइल गरेर असाइलममा चाहिँ के भने प्रोसेसमा चाहिँ के भन्दाखेरि अलिकति डिले हुने अथवा त्यसले चाहिँ तपाईँलाई लङ टर्म चाहिँ के भन्दाखेरि अब डिले भन्दा पनि कहिलेकाहीँ त कस्तो हुन्छ भने एकचोटिको कारणले गर्दाखेरि तपाईँको 2 वर्ष केस चाहिँ पछाडि जान सक्ने स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि के भने तपाईँले त्यहाँनिर ब्यालेन्स आउट गर्नुपर्ने आवश्यक हुन्छ। तपाईँको टिपिएसको चाहिँ के भने फाइलिङ पिरियड चाहिँ 180 डेज डिसेम्बरको 21मा हुने हुनाले यदि तपाईँको चाहिँ के भने कुनै असाइलम एप्लिकेन्ट अहिले फाइल गरिरहनु भएको छ भने उहाँहरूले चाहिँ के भने पहिला चाहिँ के भने इन्टरभ्यूको लागि ट्राई गर्नुहोस्, तर चाहिँ के भने बिफोर के भन्दाखेरि अब यो इफेक्टिभ के अरे एप्लिकेसन डेडलाइन पास हुनुभन्दा अगाडि चाहिँ एप्लिकेसन तपाईँहरूले फाइल गरेको बेटर हो। अब कोर्टमा चाहिँ केस छ भने चाहिँ के हुन्छ भन्ने कुराहरू पनि धेरैको क्वेसन होला। उहाँहरूले चाहिँ के भने अब कोर्टमा पनि दुई किसिमको हियरिङ हुन्छ, एउटा सुरुको हियरिङ हुन्छ इनिसियल, त्यसपछि फाइनल हियरिङ हुन्छ। अब फाइनल हियरिङ तपाईँको 2 वर्षपछि छ भने तपाईँले तुरुन्तै एप्लाई गरे पनि टिपिएसमा केही फरक पार्दैन, किनभने अल्टिमेटली तपाईँले you have to wait तपाईँको फाइनल हियरिङको लागि। र यदि चाहिँ हियरिङ चाहिँ के भन्दाखेरि डिसेम्बर 2015 भन्दा अगाडि छ भने अहिले एप्लाई नगर्नुहोस्, किनभने कुनै कुनै जजहरूले चाहिँ केस चाहिँ अगाडि बढाइदिन्छन्। र तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि चाहिँ जहिले पनि तपाईँहरू त अब इमिग्रेन्ट कोर्टमा जाँदाखेरि डर लाग्छ होइन, अहिले कसैले केही भन्ला कि अथवा मैले बोलेका कुराहरूमा पनि तपाईँलाई शङ्का आइराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि के भने अब त्यो त्यहाँ जजलाई पनि अलिकति चाहिँ आफूले नेगेटिभली केही उसले भनेको कुरो मान्न, म टिपिएस एप्लाई गरे पनि केस अगाडि बढाउँछु भन्दाखेरि चाहिँ उसले नेगेटिभली ल्याएर मेरो केस डिनाइ गर्ने हो कि भन्ने खालको तपाईँलाई इम्प्रेसन पर्ला। तर के छ भन्दाखेरि चाहिँ टिपिएस एप्लिकेन्टले पनि जजको अगाडि हियरिङ गर्दाखेरि चाहिँ त्यसको लयरले अथवा आफैले अथवा लयर छैन भने आफै रिप्रेजेन्ट गर्नुभएको छ भने पनि मैले आफ्नो केस अगाडि बढाउन चाहन्छु भनेर तपाईँले भन्नुभयो भने त्यो गभर्मेन्टको एग्रिमेन्टले मात्रै जजले चाहिँ वान साइडेड डिसिजन गर्न मिल्दैन। त्यस कारणले चाहिँ नि बोथ साइडको चाहिँ के भने एग्रिमेन्ट भयो भने जजले त्यो केस क्लोज गर्न सक्छ टिपिएस एप्लिकेन्टको। र बोथ साइडको एप्लिकेन्टको चाहिँ भएन, म चाहिँ केस कन्टिन्यू गर्न चाहन्छु भनेर चाहिँ तपाईँले भन्नुभयो भने जजले चाहिँ त्यो केसको चाहिँ डिसिजन गर्न पर्छ। त्यसले गर्दाखेरि तपाईँलाई टिपिएसले चाहिँ त्यसरी एफेक्ट चाहिँ गर्दैन। अब आयो अब यो टिपिएसको चाहिँ के भने अर्को पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको असाइलम एप्लिकेसन चाहिँ फाइल गर्नु हो, कोर्ट सिस्टममा जानुभयो, तर तपाईँको एक वर्षको कारणले तपाईँको केस चाहिँ ग्रान्ट भएन, तपाईँलाई चाहिँ विथहोल्डिङमा छ, खालि अमेरिकामा बस्नलाई तपाईँलाई दिइराखेको छ, तर अमेरिकाबाट चाहिँ के भने बाहिर जानु हो भने अब तपाईँलाई चाहिँ के भने फेरि आउने चाहिँ किसिमको व्यवस्था छैन, त्यसलाई विथहोल्डिङ भन्छ। त्यस्तो खालको कोही यहाँ साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ के भन्दाखेरि चाहिँ टिपीएस फाइल गर्नुहोस्, तर चाहिँ टिपीएस फाइल गरेर एडभान्स परोल लिएर बाहिर जानुभयो भने तपाईँको चाहिँ त्यो विथहोल्डिङ चाहिँ खत्तम हुन्छ, तपाईँसँग खालि टिपीएस मात्रै बाँकी रहन्छ। र त्यसपछि तपाईँ बाहिर चाहिँ गएर फेरि फर्केर आउनु हो भने तपाईँको त्यो 1 इयरको जुन पहिलाको बार हो त्यो चाहिँ खत्तम भएर तपाईँले चाहिँ त्यो पहिलाको केसलाई तपाईँले रिओपन गर्न सक्नुहुन्छ। तपाईँले यदि चाहिँ तपाईँको केस राम्रो केस छ भने, राम्रै केस भएर तपाईँले विथहोल्डिङ ग्रान्ट भएको होला, तर चाहिँ के भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ के टेक्निकल पार्ट तपाईँले चाहिँ विचार गर्नुपर्ने हुनुपर्छ। र त्यसमा चाहिँ अलिकति तपाईँले हेर्नुहोस् तपाईँको केस कस्तो छ, सरसल्लाह गरेर अनि त्यसपछि त्यो डिसिजन लिएको राम्रो हो। र टिपीएस एप्लिकेन्टहरूले जसले टिपीएस पाउनुभएको छ एडभान्स परोल लिएर बाहिर जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ नम्बर 1 त के भने टिपीएसको एप्लिकेसनसँगै पनि तपाईँले वर्क पर्मिट र त्यो ट्राभल डकुमेन्ट पठाउन सक्नुहुन्छ, तर टिपीएस ग्रान्ट भइसकेपछि मात्रै म चाहिँ तपाईँहरूलाई ट्राभल गर्ने सल्लाह दिन्छु। किन भन्दाखेरि चाहिँ तपाईँ नेपालमा बसिरहनु भएको छ, यहाँ टिपिएसमा चाहिँ एउटाले चाहिँ चिठी पठाइदिन्छ तिम्रो यो डकुमेन्ट चाहियो भनेर, अनि तपाईँलाई त्यहाँ निद्रा लाग्दैन, भोलि तपाईँ फेरि दौडेर यहीँ आउनुपर्छ तपाईँलाई है। र इनकेस फेरि तपाईँको कुनै टेक्निकल कारणले तपाईँको केस चाहिँ बाहिर गएको बेला डिनाइ भइदियो भने एयरपोर्टमा चाहिँ ल तिम्रो केस चाहिँ डिनाइ भएछ, sorry you know we cannot take you भनेर भन्न पनि बेर लाउँदैन। त्यस कारणले के भने टिपिएस चाहिँ ग्रान्ट भएपछि तपाईँलाई अलिक पिस अफ माइन्ड हुन्छ ट्राभलको लागि, त्यो चाहिँ तपाईँले एकदम विचार गर्नुहोस् है। त्यो चाहिँ टिपिएसबाट गएको मान्छेलाई फर्केर आउँदाखेरि चाहिँ रोक्छ कि भन्ने धेरैको चाहिँ मनमा त्यस्तो पनि लागिराखेको मैले चाहिँ धेरै सुनेको छु। त्यस्तो खालको सिचुएसन छ र यदि चाहिँ टिपिएस लिएर तपाईँ बाहिर जानुहुन्छ भने केस पेन्डिङको अवस्थामा उनले रिजेक्ट गर्न मिल्दैन, तिनीहरूलाई भित्र आउन दिन्छ, त्यसमा तपाईँहरूलाई 100% निश्चितै हुनु त्यसमा चाहिँ। तर त्यसमा चाहिँ के छ भने कसैको चाहिँ सिरियस लको अरू लको भायोलेसन गरेको छ त्यस्तो खालको व्यक्ति जसले चाहिँ के भन्दाखेरि चाहिँ अमेरिकन गभर्मेन्टको अब वाच लिस्टमै परेको छ अथवा कुनै फेलोनी क्राइमहरूमा इन्भल्भ भएको छ, त्यस्तो खालको इनएडमिसेबल केसहरूमा चाहिँ उनीहरूले चाहिँ रिइन्ट्री दिन उनीहरूले चाहिँ नमान्न सक्छ। नत्र भने अरू रेगुलर केसहरूमा चाहिँ टिपिएस एप्लिकेन्टहरूलाई ट्राभल डकुमेन्ट लिएर गएर आउनलाई केही प्रब्लम छैन। अब आयो असाइलम एप्लिकेन्ट, जसले असाइलम एप्लिकेसन फाइल गरेको छ त्यो मान्छेले टिपिएस लिएर नेपाल जाने कि नजाने भन्ने क्वेसनको प्रश्नमा उत्तरमा चाहिँ तपाईँले टिपिएस एप्लिकेसन फाइल गरेर तपाईँ चाहिँ नेपाल ट्राभल डकुमेन्ट जानु हो भने तपाईँको यता असाइलम एप्लिकेन्ट भने तपाईँको केस चाहिँ त्यो हुँदैन, तपाईँको केस चाहिँ त्यो असाइलम केस डिनाइ हुन्छ। किनभने तपाईँले चाहिँ त्यो प्रोटेक्सन जुन अमेरिकन गभर्मेन्ट माग्नु भएको थियो त्यसलाई चाहिँ तपाईँले सरेन्डर गरेर तपाईँ फर्केर आफ्नै कन्ट्रीमा गएको भन्ने बित्तिकै तपाईँसँग कुनै प्रब्लम अब कन्टिन्यू छैन। त्यस कारणले चाहिँ त्यो केसमा तपाईँले डिनायल पाउने हुनाले तपाईँले चाहिँ मेरो एडभाइस चाहिँ यदि असाइलम सिरियसली पर्मानेन्ट तरिकाको बेनिफिट हो, तपाईँ चाहिँ केस जित्नुभयो भने तपाईँले ग्रिन कार्ड पनि पाउनुहुन्छ, पछि सिटिजन हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि के भने नेपाल जानुभयो भने त्यसले चाहिँ के भने तपाईँको केसमा धेरै इफेक्ट गर्छ। अब नेपालदेखि बाहिर अरू कन्ट्रीमा जानको लागि चाहिँ त्यो चाहिँ तपाईँको चोइस हो। अब तपाईँ इन्डिया त जान सक्नुहुन्छ, तर के भने बाई रेफरेन्स के छ भन्दाखेरि इन्डिया जाने मान्छे नेपाल जानको लागि कुनै अरू डकुमेन्ट चाहिँदैन, किनभने यो चाहिँ ओपन बोर्डर भएको हुनाले they can travel. त्यो सिचुएसनमा चाहिँ के भन्दाखेरि हुन त उनीहरूले प्रुफ खोज्छ, बर्डन त गभर्मेन्टले तिमी नेपाल गएकै छौ भनेर देखाउन सक्नु पर्यो, म होइन भनेर तपाईँले भन्दा पनि। तर चाहिँ के भन्दाखेरि त्यस्तो खालको चाहिँ कुनै डकुमेन्टहरू तपाईँको चाहिँ यस्तो छ भने त्यसले चाहिँ तपाईँको केसलाई हर्ट गर्न सक्छ। तपाईँ नेपाल फर्केको त्यस्तो कुनै प्रुफहरू आयो भने त्यस कारणले तपाईँले त्यसमा एकदमै विचार गरेर आफ्नो चाहिँ स्ट्याटसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा। र टिपिएसले चाहिँ दिएको ट्राभल डकुमेन्ट युज गरेर अब कुनै अरू कन्ट्रीमा चाहिँ भिजा लिएर पनि जान सक्नुहुन्छ तपाईँ, होइन? तपाईँको टिपिएसको 1 इयरको डेडलाइन भएको एकजना व्यक्ति हुनुहुन्छ फर इक्जाम्पल, उहाँले चाहिँ 10 वर्षसम्म अथवा 10 वर्ष नहुन 5 वर्षसम्म आएको भएपछि पनि एप्लाई गर्नुभएको थिएन, अब फाइल गर्नुभयो अरे, उहाँको 1 इयरको इस्युले गर्दाखेरि चाहिँ असाइलम नपाउने भएको मान्छे पनि टिपिएसको एप्लिकेन्ट दिएर तपाईँ चाहिँ के मेक्सिको जानुभयो अथवा क्यानाडा जानुभयो अथवा कुनै अरू कन्ट्रीमा पनि भिजा पाएर जानुभयो भने त्यसले पनि तपाईँलाई प्रोटेक्सन दिन्छ। त्यस कारणले चाहिँ यी सबै कुराहरू चाहिँ के भन्दाखेरि तपाईँले विचार गरेर यसलाई चाहिँ के भन्दाखेरि हामीले एप्लिकेसन कसरी गर्ने के गर्ने भन्ने कुराहरू पनि सिम्पल एप्लिकेसन पनि छन्। फर्म भर्दाखेरि चाहिँ विचार गर्नुहोस् है, किनभने यी कुराहरूलाई ध्यान दिएर उ गर्नुहोस्। त्यो फर्ममा पनि तपाईँले चाहिँ के भने त्यत्तिकै सही नगर्नुहोस्, त्यहाँ यस र नो क्वेसनहरू पनि थुप्रै छ। कुनै बेलामा त नो भन्नेलाई यस गरियो र तपाईँको क्रिमिनल रेकर्ड छ भन्ने भयो भने तपाईँलाई फेरि दुनियाँ क्वेसनहरू सोध्छ, तपाईँको केस एप्रुभ नहोला, एप्रोप्रिएट सेक्सनहरू चाहिँ त्यहाँ लेखिया छ कि छैन भन्ने कुरा पनि तपाईँले हेर्नुहोस्।
कुन कुन डकुमेन्ट कसरी चाहिँ सबमिट गर्दाखेरि तपाईँलाई चाहिँ के भने बेनिफिट हुन्छ भन्ने कुरा पनि गर्नुहोस्। यी सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ तपाईँले हेर्नुपर्छ। र अर्को कुरा के भने तपाईँले सिग्नेचर गर्नुभन्दा अगाडि त्यो कुरा पढ्नुहोस्। जसले तपाईँलाई यो फर्म फिल आउट गर्न हेल्प गर्छन् त्यसमा चाहिँ के भने कम्पिटेन्ट मान्छेको गर्नुहोस् र त्यो फर्म फिल आउट गर्ने मान्छेले चाहिँ के भन्दाखेरि चाहिँ त्यो अथोराइज मान्छेसँग चाहिँ तपाईँले डिल गरिरहनु भएको छ भन्ने किसिमको कुरा क्लियर हुनु पर्यो। पैसा दिनुभएको छ भने पैसा लिने अथोराइज भएको मान्छे हो कि होइन, कुनै लिगल प्रोफेसनल हो कि होइन, ती कुराहरूलाई चाहिँ ख्याल गरेर गर्नुहोस्। कम्युनिटीका साथीहरूले चाहिँ निःशुल्क हेल्प गर्न कोसिस गर्नुभएको छ, जस्तो विभिन्न सोसाइटीका साथीहरू हुनुहुन्छ, उहाँहरूको हेल्प लिएर अनि अरूसँग सल्लाह गरेर अथवा प्रोफेसनल हेल्प लिएर तपाईँले काम गर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ यो आएर तपाईँहरूसँग एजुकेट गर्ने एउटा के भने हामीहरू नेपालको लयर, नेपालमै जन्मेको मान्छे हुनाले यो एउटा अब्लिगेसन पनि हो। म पहिलाको एनआरएनको प्रेसिडेन्ट पनि हुँ र आफूले भएको कुराहरू तपाईँसँग सेयर गर्न पनि चाहन्छु। र के भने यदि भयो भने चाहिँ हामीले चाहिँ सकेसम्म पनि प्रोफेसनल तरिकाले पनि तपाईँहरूलाई चाहिँ हेल्प गर्न हामी कोसिस गर्नेछौँ। विथ the reduce फीको आधारमा सबै अर्गनाइजेसनका मेम्बरहरूलाई हामीले डिस्काउन्ट फी पनि गरेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ के भन्दाखेरि त्यो तपाईँहरू मेम्बरको रेकमेन्डेसनबाट अर्गनाइजेसनबाट आउनुभयो भने हामीले त्यसलाई चाहिँ अनर गरेर डिस्काउन्टेड फीमा पनि हेल्प गर्ने भनेर हामीले अहिले चाहिँ यो टेक्सासमा चाहिँ अहिले अफिस पनि राखेको छ, तपाईँलाई फ्लायर दिएको छु। हामीले चाहिँ के भने यसमा हाम्रो फी चाहिँ के भने फाइलिङ फी प्लस $350 हामीले उ गरेका छौँ। अर्गनाइजेसनबाट रेकमेन्ड आएकोलाई हामीले त्यसमा डिस्काउन्ट पनि दिन्छौँ। र अब के छ भन्दाखेरि चाहिँ तपाईँले धेरैले चाहिँ फाइलिङ फी चाहिँ तपाईँले वेभर पनि पाउनुहुन्छ। त्यसमा चाहिँ त्यो फर्म फिल आउट गर्दाखेरि तपाईँको इन्कम लेभल चाहिँ तपाईँको प्रिभेलिङ के अरे अहिलेको चाहिँ के अरे पोभर्टी गाइडलाइन्सभन्दा चाहिँ कम छ भने चाहिँ तपाईँले चाहिँ त्यो पाउन सक्नुहुन्छ। अलिकति ढिलो गर्छ चाहिँ प्रोसेस गराउनलाई त्यो फी वेभरमा, तर चाहिँ के भन्दाखेरि चाहिँ इन्कम धेरै छैन भने विद्यार्थीहरूले त अभियसली युज गर्न सक्छन् त्यो फर्म चाहिँ, फी वेभरको फर्म चाहिँ। अब यी कुराहरू राख्दै म यहाँहरूसँग फ्लोर क्वेसनको लागि म ओपन गर्न चाहन्छु र यसमा चाहिँ के भने जति क्वेसनहरू हुनुहुन्छ म I will try to answer them होइन। यति भन्दै म तपाईँलाई ध्यान दिएर सुनिरहनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thank you so much.
बस्थेँ, अहिले भर्खरै म टेक्सासमा मुभ भएर आएको छु। केस कोर्टमा चलिरहेको छ भने यो टिपिएस मार्फत हामीले सेवा लिएर इन्डिया अथवा नेपाल जाँदाखेरि के फाइदा हुनसक्छ, के घाटा हुनसक्छ, त्यो प्रश्न पारिदिनु होला। धन्यवाद।
टिपिएस एप्लिकेसन लिएर नेपाल असाइलम एप्लिकेसन पेन्डिङ भएको स्थितिमा नेपाल चाहिँ जाँदैन, नजानुहोस्, किनभने तपाईँको केसमा एफेक्ट गर्छ। मैले अघि पनि भनिसकेँ, तपाईँ चाहिँ असाइलम एप्लिकेन्ट हो भने नेपाल जानु हो भने तपाईँको केस अलमोस्ट के भने तपाईँको छोडेकै जस्तो मानिन्छ, भनेको जस्तो डिनाइ गर्छ मोस्ट लाइकली तपाईँको, किनभने त्यो क्लियरली नै भनेको छ तपाईँको त्यसमा।
मैले एउटा अर्को डबल सेकेन्ड मास्टर्सलाई पनि मैले एम्बर्टन युनिभर्सिटीबाट गार्ल्यान्डमा फेरि मैले एडमिसन त पाइसकेँ, एक्सेप्टेन्स लेटर आइसक्यो। तर अब मैले धेरै साथीहरूबाट के सुनिरहेको छु भने टिपिएस अप्रुभ भए पनि F1मा बसेको साथीहरूले चाहिँ फेरि F1 maintain गर्नलाई चाहिँ कलेज गइरहनुपर्छ भनेर भनेको भएर यो कतिको सही कुरा हो? र अब मैले सेकेन्ड मास्टर्स एक्सेप्ट त गरिसकेँ, अब सिभिज रिलिजलाई मैले पहिलाको न्यु मेक्सिको युनिभर्सिटीलाई मैले रिक्वेस्ट गरिसकेँ, सायद मलाई यो हप्ता सिभिज ट्रान्सफर गरेर फेरि मेरो सेकेन्ड मास्टर्सको सिभिज भइसक्छ होला। त्यही भएको कारणले अब मेरो ओपिटी त सकिसक्यो, ग्रेस पिरियड पनि 60 डेज सकिँदैछ, मेरो क्लास सेप्टेम्बरमा स्टार्ट हुँदैछ तपाईँको सेकेन्ड मास्टर्सको। तर त्यही भएको कारणले मैले F1 जोगाउनलाई नै मैले टिपिएस यो हप्ता फाइल गर्ने प्लान गरेको छु, सबै मेरो डकुमेन्ट्सहरू रेडी छ। त्यही कारणले मैले अब तपाईँहरूको विचारमा मैले के भन्छ सेप्टेम्बरदेखि फेरि सेकेन्ड मास्टर्सलाई कन्टिन्यू गरिराखौँ कि टिपिएस अप्रुभ हुनसाथै मैले F1लाई छोडेर टिपिएस मात्र बसौँ या अर्को H1 like further green card प्रोसेसिङको लागि अर्को EB-2 filing प्रोसेसहरूको लागि?
तपाईँको अब ओपिटी अब एक्सपायर हुनुभन्दा अगाडि यदि चाहिँ त्यो टिपिएस फाइल गर्नुभयो भने तपाईँको चाहिँ के भने स्टाटस चाहिँ त्यही नै कन्टिन्यू हुन्छ टिपिएस एक्सपायर हुने बेलासम्मलाई है। यदि तपाईँले चाहिँ F1 maintain गर्ने भनेर अब त्यो साँच्चीकै पढ्न लाग्यो कि खालि F1 maintain गर्न पढ्न लाग्यो थाहा भएन है। त यदि चाहिँ साँच्चीकै तपाईँलाई नपढाइ नहुनु छ भने तपाईँले त्यो पढ्नुहोस् होइन। अदरवाइज चाहिँ के छ भने टिपिएस फाइल गरेपछि तपाईँले चाहिँ के त्यो स्टाटस चाहिँ त्यो कन्टिन्यू भएर बिफोर टिपिएस एक्सपायरेसन भन्नुको बेलामा फेरि तपाईँले चाहिँ F1मा जान सक्नुहुन्छ त्यो बेलामा चेन्ज अफ स्टाटस गरेर। तर के छ भन्दाखेरि चाहिँ टिपिएस लिइसकेपछि तपाईँले F1 continue गर्ने जुन स्कुलसँग कुरा गर्नुभएको छ, अनि मैले भनिसकेँ तपाईँले त्यो स्कुलको डिजिग्नेटेड स्टुडेन्ट एफेयर्सको मान्छे, इन्टरनेसनल स्टुडेन्ट एडभाइजर भन्छ, उसँग कुरा गरेर तिनीहरूको रेकर्डमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो टिपीएस एप्लिकेन्ट हो भनेर तपाईँले त्यहाँ नोट गर्नु पऱ्यो। तपाईँले चाहिँ त्यो पनि मेन्टेन हुन्छ, एज वेल एज टिपीएस पनि पाएर बाहिर काम गर्न सक्नुहुन्छ। अनि टिपीएस सिद्धिसकेपछि फेरि तपाईँको F1 चाहिँ कन्टिन्यू हुन्छ विदाउट एनी भायोलेसन, यदि तपाईँले त्यो डिग्री पनि हासिल गर्ने विचार गरिरहनु भएको छ भने। र बिचमा चाहिँ तपाईँलाई यो खालि स्टाटस मेन्टेन गर्ने हिसाबको चक्करमा हो भने चाहिँ तपाईँलाई that will be another one. अब के छ भन्दाखेरि तपाईँले टिपीएस एप्लिकेसन दिइसकेपछि तपाईँको अप्रेलको चाहिँ 2016मा यदि कुनै अर्को कम्पनीले तपाईँलाई जबको अफर गरेको स्थिति छ भने तपाईँले चाहिँ H1को लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ त्यो बेलामा। त्यो चाहिँ के भन्दाखेरि त्यो अब त्यो फेरि H1को फेरि रिक्वायरमेन्ट तपाईँले मिट गर्नुपर्छ, टिपिएसले त्यसमा हेल्प गर्दैन, खालि चेन्ज अफ स्टाटसमा तपाईँलाई हेल्प गर्न सक्छ।
मेरो सासू ससुरा चाहिँ एक हप्ता अगाडि आइपुग्नु भयो 24thभन्दा, तर उहाँहरू एकदम बुढा हुनुहुन्छ, उहाँहरूलाई ब्याक टु फेरि नेपाल जान दिनु मन छैन। उहाँहरूको चाहिँ भिजिटर भिजा स्टिल भ्यालिड छ अप टु 6 मन्थ। अब टिपिएस एप्लाई गऱ्यो भने तपाईँले भन्नुभयो 18 मन्थ्स पाइन्छ। आफ्टर 18 मन्थ फिनिस भएपछि के उहाँहरूको रिमेनिङ त्यो 6 मन्थ भ्यालिड हुन्छ कि फेरि जानुपर्छ? 15को क्वेसनमा के लेख्ने, 12A लेख्ने कि 19C लेख्ने?
प्यारेन्ट्सहरू यहाँ अब आउनु भएको छ, उहाँहरूलाई 18 मन्थ्सपछि चाहिँ उहाँले टिपिएस एप्लाई गर्नुभयो भने उहाँको चाहिँ B1 B2 के हुन्छ भन्ने कुरा। अब उहाँको चाहिँ स्टाटस चाहिँ हिट कम्स फेरि फर्केर B1 B2 नै आउँछ त्यस बेलामा। अब उहाँको क्वेसन के भने उहाँ चाहिँ फेरि धेरै बस्न चाहनुहुन्न भन्नुभयो एउटा कुरा, अर्को फेरि उहाँहरू अलिकति बुढाबुढी पनि हुनुभएको छ भन्नुभयो, उहाँहरूलाई वर्क पर्मिट चाहिने हो कि होइन त्यो कुरा पनि विचार गर्नुहोस् होइन। यी सबै कुराहरू चाहिँ फेरि यहाँ फेरि आएपछि फेरि उहाँ धेरै दिन नबसेर 2 महिनापछि फेरि जान्छु भनेर हिँड्न थाल्नुहुन्छ कि त्यस्तो पनि यहाँ देखिएको छु। त्यस कारणले यो चाहिँ प्र्याक्टिकल अलिकति आफ्नो व्यवहारिक कुरालाई सम्झेर अब उहाँले होइन म कमिटेड, अब म चाहिँ 18 महिना यहीँ बस्न तयार छु भन्नुहुन्छ भने एप्लाई गर्नुहोस्। फेरि चाहिँ टिपिएसको टाइम पिरियडमा तपाईँ फेरि एडभान्स परोल नलिकन खुद्रुको नेपालतिर गइदिनु भने फेरि तपाईँलाई चाहिँ टिपिएस चाहिँ डिट त्यत्तिकै खतम हुन्छ।
अर्को जब पनि गऱ्यो भने त फेरि त्यो त फेरि पाउँदैन H1मा। मैले चाहिँ टिपिएसको इएडी पनि लिएर मैले दुइटै सँगै गर्न मिल्छ?
छ भने टिपिएसबाट ल्याएको वर्क पर्मिटबाट बाहिर काम गर्न सक्नुहुन्छ। तपाईँ अब कति आवर तपाईँको स्ट्रेन्थ छ होइन, त्यो तपाईँको आफ्नो पर्सनल कुरा हो। एम्बेसीमा गएर चाहिँ स्ट्याम्प गरेर आउनु पर्यो होइन। टिपिएस एप्लिकेन्टले चाहिँ ट्राभल डकुमेन्ट लिएर गएर बाहिर गएर चाहिँ आउँदा पनि त्यो बेटर होला तपाईँलाई। अब तपाईँको चाहिँ अब इम्प्लोयर कतिको स्ट्रङ छ त्यसमा पनि डिपेन्ड गर्छ। कहिलेकाहीँ एम्बेसीले चाहिँ H1 त नेपालकोलाई त्यति डिनाइ त गरेको छैन, इन्डियन H1हरूमा चाहिँ क्वेसनेबल इम्प्लोयरहरू पनि धेरै छन्।
मैले यो फर्ममा लेख्दाखेरि पुरानो पासपोर्टको नम्बर लेखे हुन्छु, त्यसले नयाँ पासपोर्ट आइसकेपछि इफेक्ट गर्छ?
त्यसपछि तपाईँले फेरि नयाँ पासपोर्ट नम्बर दिन सक्नुहुन्छ।
ए, अनि अर्को क्वेसन चाहिँ आएको छैन। अनि टिपिएसको थ्रु मैले इएडी अप्लाई गरेँ भने त्यो सुरुको ओपिटीसँगै कन्टिन्यू हुन्छ कि हल्ट हुन्छ?
तपाईँले दुईवटा ओपिटी दुईवटा वर्क पर्मिट पाउनुहुन्छ होइन।
वर्क पर्मिट पाइन्छ सकिन्छ त्यसको सँगै?
अब दुईवटा पाउनु, दुईवटा कार्ड दिन्छ, एउटा चाहिँ अब टिपिएसको दिन्छ, दुईवटा एप्लाई गर्नु भने एउटा चाहिँ ओपिटीको आउँछ। त्यस कारणले चाहिँ अब तपाईँलाई त्यो टिपिएसवाला चाहिँ वर्क पर्मिट चाहिएको हो भने त्यो एप्लाई गर्न सक्नुहुन्छ अहिले। अब होइन म चाहिँ अर्को ओपिटीको वर्क पर्मिट युज गर्छु भन्नु भने टिपिएसको बेसिक टिपिएस फाइल गर्नु होला।
होइन, अब मसँग अलरेडी ओपिडी कार्डमा छ, मेरो अलरेडी ओपिडी कार्ड छ ल मैले इएडी पनि टिपिएस मार्फत पाएँ र मेरो ओपिडी कार्ड चाहिँ 17 मन्थ्स एक्सटेन्सन गर्नुपर्ने छ भनेपछि मैले यता ओपिडीबाट एक्सटेन्सन गर्न पाउँछु कि पाउँदिनँ?
टिपिएस एप्लाई गर्नु हो भने 18 मन्थ्स टिपिएस पछि गर्ने कि बिचमा गर्नुहुन्छ तपाईँले?
बिचमा गर्नुपर्ने हुन्छ किनभने त्यो डिसेम्बर अगाडि नै यो ओपिडी चाहिँ एक्सपायर हुने भयो।
तपाईँको त्यो ओपिडी पनि कन्टिन्यू गर्न सक्नुहुन्छ तपाईँले चाहनुभयो भने
हजुर, ए अप्लाई गर्नु मिल्छ भनेपछि।
गर्न सक्नुहुन्छ।
हजुर, thank you.
टिपिएसले तपाईँको भएको एक्जिस्टिङ भिजालाई यसले खतम पार्दैन।
हजुर
यसले के गर्छ भने तपाईँलाई वर्क पर्मिट दिन्छ, सब्सिक्वेन्टली साइड बाई साइड तपाईँलाई हेल्प गर्छ।
हजुर
तर के छ भन्दाखेरि यसले चाहिँ के पहिला इलिगल भइसकेको मान्छेलाई लिगल गराउँदैन, फेरि फर्काएर त्यही इलिगल ठाउँमा लगेर छोडिदिन्छ, फेरि
हजुर, भनेपछि मैले दुवै इएडी कार्ड युज गर्न पाएँ।
लिन सक्नुहुन्छ
ए हजुर, धन्यवाद।
टुरिस्ट भिजामा आउनुभएको हो अनि उहाँ अहिले नेपाल जान लाग्नु भएको, तर फर्केपछि फेरि टिपिएस अप्लाई गर्नु मिल्छ कि मिल्दैन?
फर्केपछि।
टिपिएस अप्लाई गर्नु मिल्छ कि मिल्दैन कि जानु अगाडि नै टिपिएस अप्लाई गरेर सबै
अनि उहाँ यहीँ हुनुहुन्छ भने त टिपिएस एप्लाई गरेर एडभान्स पर्मिट लिएर गएको राम्रो हो। फेरि आउनको लागि चाहिँ अलि मेक स्योर आउने कुराको लागि चाहिँ। अब होइन अब B1 B2 multiple entry छ, अब 6 महिनाको अब के अरे 5 वर्षको भने चाहिँ तपाईँ अब टिपिएस एप्लाई नगरिकन चाहिँ फर्केर आउन सक्नुहुन्छ।
तर फेरि क्वेसन आउँछ, फेरि कन्टिन्युस रेसिडेन्सी कुरा आउँछ, कति बस्नुहुन्छ बाहिर गएर, सर्ट टर्ममा गएर आउनु भने that will be okay to come back and apply होइन। तर अब लङ टर्म लामो समय बस्नु हो भने फेरि त्यो इन्टरप्सन हुनसक्छ तपाईँ
हजुर, मेरो ओपिटी चाहिँ जुन 2016मा एक्सपायर हुन्छ। अनि मैले टिपिएस पायो भनौँ, अनि टिपिएस चाहिँ डिसेम्बर पछि एक्सटेन्ड भएन भने म कुन स्टेटसमा जान्छु त्यो डिसेम्बर 2016 पछि?
2016मा।
हजुर।
अनि तपाईँले चाहिँ अब अहिले चाहिँ टिपिएस एप्लाई गर्नुहोस् न, त्यो चाहिँ
हजुर। अनि टिपिएस डिसेम्बर पछि एक्सटेन्ड भएन भने म कुन स्टेटसमा फिर्ता जान्छु?
टिपिएस पाएन भने
टिपिएस डिसेम्बर पछि एक्सटेन्ड भएन भने।
you're back to ओपिटीमा।
ओपिटीमा।
तर तपाईँलाई 20 डेजको 60 डेजको ग्रेस पिरियड हुन्छ, तपाईँले के गर्ने भन्ने अरू पनि गर्न सक्नुहुन्छ।
हस्बेन्ड हुनुहुन्छ, मिसेस चाहिँ F2मा हुनुहुन्छ, अब F1मा जान खोजिरहनु भएको छ। अनि टिपिएस अप्लाई गरेर जाँदा राम्रो कि अथवा के छ त्यसको सिचुएसन चाहिँ?
त्यो जति बेला गरे पनि हुन्छ, टिपिएस एप्लाई गरेपछि गए पनि हुन्छ, नगरे पनि अब पछि गए पनि हुन्छ। तर टिपिएस सिद्धिनुभन्दा अगाडि चाहिँ एप्लाई गर्नुहोस्
भनेपछि F1 apply अहिले गरे पनि भयो, पछि टिपिएस सकिनुभन्दा अगाडि गरे पनि भयो, बिचमा गरे पनि भयो।
भयो। तर के छ भने उहाँलाई काम गर्ने अब आवश्यकता छ कि छैन, ट्राभल गर्ने आवश्यकता छ कि छैन, ती कुराहरू पनि विचार गर्नुहोस्।
हस्, हस्, धन्यवाद।
मेरो बहिनी चाहिँ अहिले F1 visa स्ट्याटसमा छ। मैले चाहिँ 4 वर्ष अगाडि उसलाई सिब्लिङ्स भिसाको लागि अप्लाई गरेको थिएँ। अब अहिले टिपिएसको लागि उसलाई एप्लाई गर्दाखेरि त्यो सिब्लिङ्स भिसामा केही असर गर्छ कि गर्दैन?
कुन भिसा भन्नु?
Sibling 2000, I think it's four, अहिले 4 इयर्स भयो।
तपाईँ कुन सालमा एप्लाई गर्नुभएको? 4 इयर्स छ, तपाईँको अर्को 8-9 वर्ष छ त्यहाँ।
हजुर, त्यसले अब अहिले टिपिएसको लागि उसले एप्लाई गर्दाखेरि केही असर गर्छ?
टिपिएस उहाँ कहाँ यहीँ हुनुहुन्छ?
हजुर।
टिपिएस एप्लाई गर्दा असर गर्दैन त्यसले।
हजुर, thank you.
मेरो दुईवटा क्वेसन छ। किनभने अमेरिकी सरकारद्वारा यो टिपिएसको सुविधा प्रदान गरिएकोले कोर्टमा चलिरहेको असाइलम केस म कारवाही चलाउन चाहन्न भन्छ यदि भने त्यो कारवाही उसले लिन्छ कि लिँदैन कोर्टले? एक र त्यो भएपछि यो टिपिएस माध्यमबाट यहाँ बस्न मिल्छ मिल्दैन, एउटा क्वेसन। र अर्को क्वेसन, ल असाइलम कोर्टमा छ, त्यो पेन्डिङ छ, चलिरहेकै छ, टिपिएस मार्फत नेपाल गयो त्यो मान्छे भने म्यादभित्र त्यो मान्छे यहाँ पनि आयो भने यहाँ रोक्छ कि रोक्दैन? यहाँभित्र प्रवेश गर्न पाउँछ कि पाउँदैन?
एप्लिकेन्ट भएँ भनेर चाहिँ भन्नुपर्ने आवश्यकै छैन। तपाईँले म त्यसै पनि विथड्र गर्छु भन्न पाउनुहुन्छ है, त्यो तपाईँको खुसीको कुरा हो। तपाईँले दिएको एप्लिकेसन हो, तपाईँले जहिले पनि फिर्ता लिन सक्नुहुन्छ। अब टिपिएस फाइल गरिसकेपछिको विथड्र हो भने चाहिँ तपाईँले चाहिँ के भने विथड्र गर्नु त त्यो दिइहाल्ने भयो। र तपाईँ चाहिँ के भने 18 मन्थसम्म तपाईँ चाहिँ यहाँ चाहिँ त्यो टिपिएसको टाइमसम्म तपाईँ मजाले बस्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। तर त्यसपछि चाहिँ तपाईँको स्ट्याटस फेरि आउट अफ स्ट्याटस हुन्छ, त्यो चाहिँ तपाईँले विचार गर्नु पर्यो है। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ टिपिएसबाट तपाईँ असाइलम केस एप्लाई गरेको मान्छे चाहिँ टिपिएसबाट नेपाल जानुभयो भने तपाईँको चाहिँ असाइलम एप्लिकेसन चाहिँ तपाईँको टर्मिनेट हुन्छ, त्यो चाहिँ डिनाइ हुन्छ। त्यस कारणले त्यो चाहिँ नगर्नुहोस्, मेरो रिक्वेस्ट।
बेसिकली ट्राभल डकुमेन्टको बारे क्वेसन हो, होइन? ट्राभल डकुमेन्टमा चाहिँ लाइक कति इयर्ससम्म भ्यालिड हुन्छ, प्लस ट्राभल डकुमेन्ट अप्रुभ भइसकेपछि कति महिनासम्म नेपालमा बस्न पाइन्छ र लाइक त्यसमा उनीहरू कतिसम्म बेसिकली बस्न पाइने र त्यसपछिको लाइक अब 2016सम्म मात्र 18 मन्थ्सको दिएको छ, होइन? Let's चाहिँ अब रिन्यू हुन्छ भने चाहिँ फेरि ट्राभल डकुमेन्टको लागि अप्लाई गर्नुपर्छ कि त त्यो पहिला लास्ट इयर अप्लाई गरेको नै भ्यालिड हुन्छ?
अब यो ट्राभल डकुमेन्ट चाहिँ अब टिपिएसबाट लिँदाखेरि जस्तो एप्लिकेसन एप्रुभ भएको टाइम, ट्राभल डकुमेन्ट एप्रुभ भएको डेटबाट टिपिएसको रिमेनिङ पिरियडसम्मको लागि तपाईँले त्यो फर्म भर्दाखेरि चाहिँ मल्टिपल माग्नुहुन्छ कि सिङ्गल एन्ट्री माग्नुहुन्छ त्यो हेर्नु होला। मल्टिपल माग्नुहोस् है। मल्टिपल माग्यो भने तपाईँको के छ भन्दाखेरि भोलि पछि अब तपाईँको अरू लङ टर्म जस्तो 18 मन्थ्सको पिरियडसम्मलाई तपाईँलाई कभर गरेर दिन्छ र दियो भने चाहिँ तपाईँले त्यो पिरियडभित्रमा तपाईँ आउने जाने गर्न सक्नुहुन्छ। अब कुरा कति के आयो भन्दा कति बस्न सक्ने भन्ने क्वेसनको चाहिँ जवाफमा चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ अघि मैले पनि भनिसकेँ, तपाईँ टिपिएसको लागि चाहिँ अब सर्टेन पिरियडको लागि तपाईँ जाने हो ट्राभल डकुमेन्टमा। अब तर 90 डेजभन्दा चाहिँ लङ चाहिँ नबस्नुहोस् एकै स्ट्रेचमा भए पनि। तर चाहिँ विभिन्न स्ट्रेचमा तपाईँ गए पनि अब हरेक महिनामा 30 डेज, अथवा 2-3 महिनापछि फेरि 30 डेज गरेर अथवा 10 दिन गरेर 5वटा ट्राभल गरेर गयो भने तपाईँले 90 डेजभन्दा बढी एक्सटेन्ड चाहिँ नगर्नुहोस्। र मेरो विचारमा के छ भने युजुअल आइडियल रिक्वेस्ट के भन्दाखेरि चाहिँ एक महिनाभित्रमा नेचुरली आएको बेटर हो, होइन? अब 60 डेजसम्म चाहिँ एक्सेप्टेबलै हुन्छ एकचोटिमा, तर चाहिँ कन्टिन्युसली त्योभन्दा बढी बस्दाखेरि तपाईँको चाहिँ के भने एक्सेसिभ स्टे बाहिर बढी हो कि भन्ने इन्डिकेसन हुनसक्छ र 90 डेज कटाएकोमा तपाईँलाई नेगेटिभ इम्प्याक्ट पर्छ।
So basically 30 days चाहिँ सेफ साइडमा बस्नुको लागि ट्राभल गर्ने, 90 days is the max.
30 to 60 डेजसम्म it should be on the safe side.
Okay, thank you so much.
यसको जवाफ दिने कोसिस गर्यौँ। तपाईँका अरू पनि प्रश्न छन् र त्यस्ता कन्फिडेन्सियल क्वेसनहरू हामीले तपाईँलाई भिजिटिङ कार्ड दिएका छौँ, जसमा हाम्रो टेक्सास अफिसको नम्बर छ र न्युयोर्क अफिसको पनि नम्बर छ। तपाईँले कुनै पनि बेला आफ्ना कानुनी जिज्ञासा, टिपिएस सम्बन्धी जिज्ञासाका लागि हामीलाई फोन गर्न सक्नुहुन्छ। हामी तपाईँलाई त्यसको जवाफ दिनेछौँ। त्यो बाहेक पनि छेत्री एन्ड एसोसिएट्सले विगत 30 वर्षदेखि निरन्तर रूपमा नेपाली समुदायलाई कानुनी सहयोग र सहायता प्रदान गर्दै आएको छ र अमेरिकन सरकारले प्रदान गरेको यो टिपिएस सुविधाबाट योग्य नेपाली लाभान्वित हुन् भनेर हामीले भर्खरै मात्र टेक्सासमा आफ्नो ब्रान्च अफिस पनि खोलेका छौँ। यो मकार्थर सेन्टरमा रहेको छ। तपाईँलाई दिएको भिजिटिङ कार्डमा त्यो कुरा उल्लेख छ। अत्यन्तै कम शुल्कमा तपाईँलाई हामी टिपिएस सुविधा उपलब्ध गराउन हामी सर्भिस प्रोभाइड गर्नेछौँ, त्यो पनि म जानकारी गराउन चाहन्छु। र म विशेष गरी हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र छेत्रीज्यू न्युयोर्कबाट यहाँसम्म आएर तपाईँहरूको कानुनी जिज्ञासा, तपाईँहरूको प्रश्नलाई सम्बोधन गरिदिनु भएकोमा म आयोजकको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो सँगै हामी कार्यक्रम समापन गर्दैछौँ। म सबैलाई धन्यवाद दिनका लागि यस कार्यक्रमका सभाध्यक्ष तथा एनआरएन टेक्सास च्याप्टरका अध्यक्ष उत्तम लामिछानेज्यूलाई यहाँ आमन्त्रित गर्न चाहन्छु।
प्रमुख अतिथिज्यू, एनआरएन एनसिसी युएसए उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, बोर्ड अफ डाइरेक्टरज्यू, एनएसटी निवर्तमान अध्यक्षज्यू, महासचिवज्यू, त्यसै गरी सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, समय व्यस्तताको बावजुद पनि न्युयोर्कको व्यस्त समयबाट हामीलाई हाम्रो रिक्वेस्टलाई स्वीकारेर यहाँसम्म पाल्नुभई हामीलाई टिपिएस सम्बन्धी जानकारी दिने उद्देश्यले हाम्रा जिज्ञासाहरू समाधान गर्नुभएकोमा म टेक्सास च्याप्टरको अध्यक्षको हैसियतले र व्यक्तिगत तर्फबाट प्रमुख अतिथिज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी टिपिएस सम्बन्धी कोअर्डिनेटर गरी केन्द्रबाट पाल्नुहुने उपाध्यक्ष वन्दना दिदीलाई धन्यवाद नदिइरहन सक्दिनँ। त्यस्तै तपाईँ हाम्रा चिर परिचित उपाध्यक्ष रामसी पोखरेलज्यू केन्द्रीय कार्यव्यस्तताले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन र उहाँले यस कार्यक्रमलाई अगाडि बढाउन र यो कार्यक्रम सफल गराउन निर्देशन दिनुभएको कुरा यहाँहरूलाई अवगत गराउँछु। आदरणीय समाजसेवी अग्रजहरू, स्वच्छ समाजको निर्माण गर्न पवित्र मन, सौहार्द्रता र सद्भावपूर्ण व्यवहार चाहिन्छ। त्यसैले आउनुहोस्, वर्ण, रङ्ग, जाति तथा पार्टीका कुराहरू छोडी हामी सबै एक आपसमा सहयोगका हातहरू बढाउँ। म होइन हामी भनौँ, आदर गर्न सिकौँ र आदर लियौँ र सुन्दर समाजको निर्माण गरौँ। उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरूलाई, प्रतिनिधि सङ्घ संस्थाका प्रतिनिधिहरूलाई, विशेष गरी प्रमुख अतिथिज्यूलाई सम्पूर्णलाई मुरीमुरी धन्यवाद दिँदै एनआरएनलाई सम्पूर्ण संस्थाको साझा संस्था सङ्गम थलो बनाई अगाडि बढाउन सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।
र तपाईँलाई कानुनी सहयोग र कानुनी सहायता प्रदान गर्न विगत 30 वर्षदेखि निरन्तर रूपमा नेपाली समुदायलाई कानुनी सहयोग प्रदान गर्दै आएको छेत्री एन्ड एसोसिएट्सले आफ्नो शाखा डालसमा पनि विस्तार गरेको छ। तपाईँले हाम्रो शाखा मकार्थर सेन्टरमा 5605 MacArthur Boulevard, Irving, Texas 75038मा आई हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँलाई हामीले कानुनी सुविधा प्रदान गर्नेछौँ।